रातो मछेन्द्र मस्ट, यो चाहिँ गिरीले मान्नुहुन्छ अधिकांश। रातो मछेन्द्र मस्ट चाहिँ क्या हुन्छ, गिरीले मान्नुहुन्छ। मैले योभन्दा पहिला जेठमा, अब एक वर्ष हुँदैछ, चन्द्रगिरी नगरपालिकामा गिरीहरूको कुलको मैले बलि चलाएको थिएँ, जहाँ दियाली गरियो होइन। त्यहाँ के थियो, रातो मछेन्द्रको कुलको के भयो, उत्पन्न हुनुभयो। त्यहाँ विशेष गरेर के गरियो, कुलको पूजा गरियो। जहाँ रातो मछेन्द्र कुलको पूजा गरिन्छ, गिरी परिवार, पुरी गिरी जोगीहरूले के गर्नुहुन्छ, विशेष यो थरीमा चाहिँ यो कुलको पूजा हुन्छ। जहाँ यो कुलको पूजा हुन्छ त्यहाँ कार्यमा सिद्धि, उन्नति, प्रगति हुन्छ। अर्को कुलको नाम रहेको छ ब्रजबारमष्ट। ब्रजबारमष्ट कुल देवताको हो। जहाँ ब्रजबारको चाहिँ अलिकति छुट्टै पहिचान र छुट्टै एक्सन हुन्छ सबभन्दा। जहाँ उहाँ चाहिँ जहाँ गल्ती भयो त्यहाँ गल्तीको लागि तुरुन्तै दुःख दिइहाल्नुहुन्छ, जहाँ राम्रो भयो त्यहाँ तुरुन्तै सुख दिइहाल्नुहुन्छ। ब्रजबार चाहिँ जहाँ दुःख भयो, जहाँ नराम्रो कुराको प्रयोग भयो अथवा चाहिँ पूजा राम्रो भएन त्यहाँ दुःख दिनुहुन्छ। जहाँ तपाईँको राम्रो पूजा विधिपूर्वक भयो भने त्यहाँ तुरुन्तै सुख दिनुहुन्छ, जहाँ ब्रजबारले। अर्को नाम रहेको छ बाबियो मस्ट। सुदूरपश्चिममा विशेष मानिन्छ बाबियो मस्ट। बाबियो मस्ट र कतिपयले बाबिरो भन्छन्, कतिपयले बाबिरो भन्छन्, तर वास्तवको नाम चाहिँ बाबिरो हो। बाबिरो मस्टलाई जहाँ पश्चिममा, सुदूरपश्चिममा विशेष मानिन्छ, हुम्ला, जुम्ला, जाजरकोट, डोटी होइन, विशेष गरेर उहाँ चाहिँ के हुन्छ, यो बाबिरो मस्टको पूजा हुन्छ, त्यो वंशमा उन्नति प्रगति हुन्छ। र अर्को रहेको छ लाटो मस्ट। जहाँ लाटो मस्टको पूजा विधिपूर्वक हुन्छ उहाँ चाहिँ बोल्नुहुन्न। जहाँ लाटो मस्टले चाहिँ कतिपयलाई इसारा दिनुहुन्छ, यो गर, त्यो गर, त्यो गर, पम्प आउँछ होइन, हातको भाउले तपाईँको सबै विधिपूर्वक गर भन्नुहुन्छ। र विधिपूर्वक जहाँ भएन भने उहाँले चाहिँ दाजुभाइलाई समातेर भए पनि, पक्रेर भए पनि यो तरिकाले गर भनेर देखाउनुहुन्छ। कतिपयलाई लाटो मस्ट भनेर मानिन्छ। अर्को नाम रहेको छ बान्नी मस्ट। जहाँ बान्नी मस्टले चाहिँ विशेष गरेर तपाईँको चाहिँ एकदम चञ्चल स्वभावको हुनुहुन्छ सदल भक्तजन। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना घुमिरहने, हिँडिरहने र डुलिरहने। जहाँ आफूलाई चित्त बुझ्यो त्यही ठाउँमा गएर शक्ति दिनुहुन्छ, जुन ठाउँमा आफूलाई मन पर्यो त्यही ठाउँमा गएर उन्नति प्रगतिको शक्ति छोडिदिनुहुन्छ। अर्को नाम रहेको छ टेढी मस्टो। कतिपयले पश्चिममा टेढी मस्टो भनेर मान्नुहुन्छ, जहाँ भारद्वाज गोत्र, कपिल गोत्र, काश्यप गोत्रमा पनि टेढी मस्ट कुलको पूजापाठ हुन्छ। जहाँ टेढी मस्ट कुलको पूजापाठ हुन्छ, विधिपूर्वकले जुन वंशमा गर्दछ त्यही वंशमा उन्नति र प्रगति हुन्छ। भोलि वंशलाई टेढी मस्ट कुलदेवताको हो। अर्को नाम रहेको छ कौवा मस्टो होइन। कौवा मस्टलाई जहाँ विधिपूर्वकले पूजापाठ गरिन्छ कार्यमा सफलता, उन्नति, प्रगति, सारा कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्दछ, बोलेको कुरा पनि सिद्ध हुँदछ। स्वयं कौवा मस्ट भन्नुहुन्छ यहाँ। कौवा मस्टले भन्नुहुन्छ यहाँ, जहाँ विधिपूर्वकले पूजापाठ हुन्छ त्यही भएर कुल पूजाको 3 दिन अघिदेखि नै घर शुद्ध पवित्र बनाउनु पर्दछ र घरमा चोखोनीति गर्नुपर्छ। घरमा आएका काग, पशु पंक्षी होइन, चरा चुरिङ्ग, साधु सन्त महन्त गुरुदेव, कन्याकुमारी, भान्जा भान्जी, चेलीबेटी सबैलाई दिनुपर्छ, केही न केही दिनुपर्छ। र कुनै पनि तीर्थमा गएर जलमा केही हालिदिनुपर्छ पानीमा। र कार्य सिद्धिका निमित्त नागीमुखी श्राद्ध गर्नुपर्छ। पितृलाई पनि पहिला बुझाएर अनि मात्रै कुलको पूजा हुन्छ। जब पितृलाई पूजा नगरिकन तिम्रो वायु इष्ट देवता नपुजाइकन जब वंशमा पूजापाठ हुन्छ त्यही वंशमा कार्यमा सफलता होइन, हानि नोक्सान बाधा र अवरोध सुरु हुन्छ। जब कसले भन्नुहुन्छ, कौवा मास्टर कुलले भन्नुहुन्छ। जहाँ अर्को रहेको छ तपाईँको ढडाल मस्ट, विशेष गरेर तपाईँको चाहिँ ढडाल मस्ट अनि बाह्र मस्ट, यी 18वटा नाममा हजुरको चाहिँ बाँसको लिङ्गो कुलदेवतालाई अति मनपर्छ। सत्य जुगमा जहाँ सृष्टि मन्थन भयो, जहाँ सृष्टि उत्पत्ति भयो, त्यही बेलामा कुलदेवता चाहिँ गौ माता क्यामु र ध्यामु गाई साथी राखेर आउँदाखेरि तपाईँको चाहिँ ढडालमा बसेर अनि तपाईँको त्यहाँबाट चाहिँ मनुष्यलाई खोज्न जाँदाखेरि बाँसको लिङ्गमा बस्नुभएको थियो।
र बाँसको लिङ्गामा बस्दाखेरि तल गौमाता साथी राखेर गौमाता कडाइसकेपछि यहाँ के छ कसो छ भनेर चाहिँ त्यहाँ बन्धुहरू खोज्न आइसकेपछि गौमाताले जहाँ तपाईँको गौमाता देखेपछि उनले के गर्यो, दुध झारिदियो। जहाँ दुध झार्यो त्यो दुध झरेको ठाउँमा ढाड मस्टको पनि त्यस शिला निस्क्यो। त्यही भएर हर कार्यमा गौमाता साथी राखिन्छ। देवी देवताको पूजा, कुलको पूजा विधिपूर्वक गुरु र गौमाता बिना कुनै पनि कार्य सिद्धि छैन सकल भक्तजन। त्यही भएर गौमातालाई जन्मदिन, पूर्णिमाको दिन, विदेशको यात्रा जाँदा, स्वदेशको यात्रामा पनि शुभ कार्य हुँदाखेरि हरियो घाँस खान देऊ, जहाँ केरा खान देऊ, गौमातालाई अन्डा खान देऊ, तिम्रो कार्यमा सिद्धि हुन्छ। गौमातालाई खाना दियो भने कुलदेवता पनि खुसी हुन्छन्, पितृ पनि खुसी हुन्छन्। त्यो घरमा कुल दोष र पितृदोष कहिले पनि लाग्दैन। भुरिबक्स गौमाताको हो। स्वयं जहाँ आज माता हुनका निमित्त पनि, पिता हुनका निमित्त पनि यही मस्टो कुलको के हो, शक्ति हो।